ए आकार।
स्वर्ग जान सजिलो होला बरु, कमलेश्वर महादेव भेट्न आउनलाई एकदम गाह्रो रहेछ।
हरिओम नारायण। आज हामी नवबुद्ध नगरपालिकामा रहेको बसेरी भन्ने स्थानबाट केही तल कमलेश्वर महादेवको मन्दिर छ र त्यहाँ एकदमै सुन्दर खोला अनि जङ्गल अनि त्यहाँ गुफाहरूको एउटा मनोरम दृश्य म सानै बेलामा एकचोटि पुगेको थिएँ। लगभग म 6 कक्षा आसपास पढ्दाखेरि पुगेको थिएँ। त्यो स्थानको पुनः एकचोटि अवलोकन र भ्रमण गर्नको लागि आज हामी स्यामपाटीबाट निस्किसकेका छौँ। आज हामी सँगसँगै हजुरहरूलाई पनि हामी यात्रा गराउनेछौँ। म नारायण आचार्य र हाम्रो साथमा हुनुहुन्छ श्री सञ्जय कोइराला गुरुज्यू र आज हामी यहाँ स्यामपाटीबाट हजुरहरूलाई बसेरी हुँदै कमलेश्वरसम्मको यात्रा यस भिडियो मार्फत गराउनेछौँ। आउनुहोस्, सँगसँगै जाउँ है त। अहिले चाहिँ हामी पुराना गाउँ आइपुगेका छौँ। पुराना गाउँबाट चाहिँ बसेरी फार्म स्टेतर्फ बसेरी जाने बाटोतर्फ हामी यहाँबाट घुम्नेछौँ र बसेरीतर्फको बाटो सर हामी अगाडि बढ्दै बढ्दै यहाँ चाहिँ नवबुद्ध नगरपालिका वडा नम्बर 10 को कार्यालय पनि छ। यही बाटो हुँदै हामी अगाडि बढ्दै बढ्दै अब सिमले आदि आदि के के ठाउँहरू पर्छन् त्यो ठाउँहरूलाई पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ। बाटोमा पर्ने गाउँघर र यहाँका रमणीय दृश्यहरू निहाल्दै निहाल्दै हामी कमलेश्वर यात्राको लागि अगाडि बढ्दैछौँ। बाटोमा किवी खेती देखियो। बाटो चाहिँ उति सहज छैन कमलेश्वर जानको लागि, एकदमै भिरालो बाटो छ। हजुरहरू मोटरसाइकल चाहिँ राम्रै मोटरसाइकल लिएर आउनुभयो भने सजिलो हुन्छ होइन। यस्ता डाँडाहरू पार गर्दै गर्दै विभिन्न गाउँ बस्तीहरू पार गर्दै गर्दै हामी चाहिँ यहाँ कमलेश्वरको माथि डाँडामा आइपुग्यौँ। यहाँसम्म चाहिँ हाम्रो मोटरसाइकल आउन सक्यो। हाम्रो मोटरसाइकललाई यहीँ राखिदिएर अब यहाँबाट तल पनि बाटो चाहिँ छ, बाटोको नक्सा चाहिँ छ, तर यस्तो खासै गाडी बाइक गुडेको जस्तो देखिँदैन, एकदमै झार पलाएको छ। त्यसैले हामीले मोटरसाइकललाई यहीँ राखेर अब यहाँबाट अगाडि बढ्ने निधो गऱ्यौँ। सञ्जय गुरु, कस्तो छ बाटो? नमोबुद्धबाट एकदमै छोटो दूरीमा हाइकिङ पनि हुने, बाइकिङ पनि हुने र सुन्दर दृश्य पनि देख्न पाइने खाले यो बाटो छ। साना गोरेटाहरू छन्, खासै मान्छेले यो थाहा पाइसकेको स्थान नै छैन। यति सुन्दर, यति प्राकृतिक छ यो नेपालको सुन्दर वातावरण। यो दिव्य यात्रा हामी गर्दैछौँ। हामी चाहिँ अहिले कमलेश्वर महादेवको मन्दिरको खोजीमा छौँ। खोजी गर्दा गर्दै अलिकति गलत बाटो झऱ्यो जस्तो आयो। धान खेतै धान खेतको बिचमा आइपुग्यो। अब यहाँबाट हामी यो कुलोलाई फर्किएर अनि पारी जाने प्रयास गर्दैछौँ। आउनुहोस्, सँगसँगै जाउँ। गाह्रो छ यात्रा गर्न। यो बाटो यस्तै हो कि उताबाट राम्रो बाटो होला नि?
त्यो बाटो छैन नि अहिलेसम्म, झाडी भएर त्यो बाटो बन्द भयो भने हो, नराम्रो बाटो चाहिँ देखाउनु बाटै छैन। कोही पनि जाने मुक्ति आश्रम गएर पेट हुन्छ, उताबाट जाने बाटो छैन। आनी छ कि जाने रहेछ यताबाट।
नमोबुद्ध नगरपालिका अन्तर्गत बसेरी नाम गरेको गाउँबाट केही तलपट्टि कमलेश्वर महादेवको मन्दिर पर्दछ। पहिले निकै प्रख्यात र स्थानीयहरूको गन्तव्य स्थलको रूपमा पर्ने यो मन्दिर 2081 सालको बाढी पहिरो पश्चात भने बाटो नै बन्द भएको अवस्थामा रहेछ।
के हेरेको त्यसरी माछा, खोला माछा हेरेको छु कि
बाटै छैन त।
बाटो चाहिँ
बाटो खोज्दै जाउँला, आउनुहोस्। कमलेश्वर महादेव की जय हो।
जय हो। बाटो हेरौँ है, बाटो चाहिँ
यहाँ तल आएको
यस्तो बाटो छ यहाँ, यहाँ चाहिँ छिर्ने ठाउँै छैन हो। अब जसो तसो त जानु पर्यो, मन्दिर त पुग्नु पर्यो भनेर हिँडेको।
हाम्रो देशका मन्दिरहरू यसरी लुकेका छन्, यसरी लुकेका छन्। भगवान्लाई खोज्न यसरी जानुपर्छ र अन्तिममा असली भगवान् मिल्नुहुन्छ। भगवान् त लुकेर तपस्या गरेर बस्नुहुन्छ होला। हेर्नुहोस् कस्तो बस्नुहुन्छ। आउनुहोस्। ओहो, यो बाटो पन्थाउँदै पन्थाउँदै हामी हिँडिरहेका छौँ होइन। बाटो पन्थाउँदै आउनु होला। अलिकति चाहिँ गोडा फिस्लिक्क भयो भने गोविन्द आए नमो नमो भन्ने खाले बाटो रहेछ। जाउँ, अगाडि बढौँ। बाटो खोज्दै खोज्दै हामी अझै अगाडि बढ्दैछौँ।
बाटो चाहिँ बल्ल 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 ढिलो बाटो पार गरेर आइयो। अब यहाँबाट कसरी झर्ने हो, ज्यानै जोखिम छ। अब यहाँ बाटो भन्ने छैन, यस्तो छ जोखिम ल है।
बाटोको नक्सा पनि देख्न पाइँदैन, तर पनि हामी कमलेश्वर महादेवको दिव्य दर्शन गर्न र त्यहाँको ऊर्जाको अनुभव गर्न जबरजस्ती भए पनि बाटो खोज्दै र बाटो बनाउँदै अगाडि बढिरहन्छौँ।
हाम्रो यो सङ्घर्षपूर्ण यात्राको साक्षी यही एउटा भिडियो हुने भयो।
ए यी शिवजीको मुखै रहेछ यहाँ। यी
ए आकारै रहेछ है ट्याक्कै है।
यी ए भगवान् त यी।
ल
आजभोलि कमलेश्वर महादेवको दर्शन गर्न सायदै कोही पुग्लान्। हामी भने बाटोको नक्सा खोज्दै खोज्दै लहरा र पहरामा समाउँदै समाउँदै हिम्मत गरिरहेर अगाडि बढिरह्यौँ। पाइला पाइलामा अप्ठ्याराहरू आइरहे, अप्ठ्याराहरू बढिरहे, तर दिव्य गुफा र कमलेश्वर महादेवको दर्शन गर्ने त्यो तीव्र इच्छा हामीभित्र ज्वलन्त नै थियो। हामी जस्तासुकै अप्ठ्याराहरूलाई पनि झेल्दै झेल्दै अगाडि बढिरह्यौँ। हामी गुफाको नजिकै पुग्यौँ, तर गुफाभित्र जाने मार्ग भने थिएन। हामी बुटाहरू समाउँदै समाउँदै अब गुफातर्फ उक्लने निधो गऱ्यौँ।
रुद्रं पशुपतिमीशानं वन्दे काशीपुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो शिव गौरी शङ्कर।
एउटा विशाल पत्थर, त्यो पत्थरको तलतिर विशाल गुफा, गुफाभित्र अनेकौं देव आकृतिहरू। यस्तो दिव्य दर्शन जहाँ दैवी शक्तिको स्वयं अनुभूति हुन्छ।
जहाँ स्वयं प्रकृति नै साम्ब सदा शिवजीको सदैव सेवा आराधना गरिरहन्छन्। फुल ढकमक्क फुलेको छ। ढकमक्क फुलेको फुल भगवानमा समर्पित छ। गाईको थुन जस्ता बनेका पत्थरहरू सदैव भगवानलाई जलधाराले स्नान गराइरहन्छन्।
दैवी शक्ति के हो भन्ने कुरा हामीले प्रकृतिबाट सिक्न सक्छौँ। यहाँ हत्तपत्त आजभोलि कोही पनि मान्छे आउन सक्दैनन्। लगभग 2082 सालको त्यो भीषण बाढी र पहिरोले यो मन्दिरमा आउने सबै बाटोहरू ध्वस्त भएका छन्। हजुरहरूले योभन्दा अगाडि पनि देख्नुभयो, बाटोहरू सबै ध्वस्त छन्। तर भगवान त आफ्नो स्थान छोडेर जानुहुन्न। कमलेश्वर महादेव मन्दिरमा कसले पूजा गर्दैछ, भगवानको कसरी आराधना हुन्छ भनेर यदि हामीमा पनि शङ्का छ भनेदेखि यहाँ स्वयं प्रकृतिले भगवानको सेवा गर्नुहुन्छ। प्रकृतिमा दुधको थुन जस्ता अथवा गाईको थुन जस्ता प्रकारले ढुङ्गाहरू निर्माण भएका छन् र त्यहाँबाट तप तप जलको वर्षा भइरहेको छ। त्यो जलको वर्षाले हरदम भगवानलाई जलधाराको अभिषेक जसरी अभिषेक भइरहेको छ, त्यो दिव्य प्राकृतिक छाता र यहाँको ऊर्जा जुन हामीले अनुभव गरिरहेका छौँ, यो ऊर्जा सायदै धेरै मानिसहरू पुगिसकेको मन्दिरमा हुँदैन। यो प्राकृतिक ऊर्जा, यो मन्दिरमा भएको ऊर्जाले हामीलाई बारम्बार जिरिङ जिरिङ भएको जस्तो भएको छ। यो दिव्य कमलेश्वर मन्दिरमा आज हामीले दर्शन गर्ने सौभाग्य पायौँ। सायद भगवान्कै इच्छा भएर भगवान्ले नै एकचोटि यहाँ आइपुग भनेर हामीलाई बोलाउनु भयो र हामी यस्ता कठिनाइहरूलाई पार गर्दै गर्दै यहाँ आइपुग्यौँ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, पुष्प आफै फुलेको छ। पुष्प आफै फुलेर भगवानको सेवामा समर्पित भएको छ। जलधारा आफै लागेर भगवानलाई नित्य निरन्तर अभिषेक गराइरहेको अवस्था छ। यो दिव्य छटा, यो भगवानको दिव्य स्वरूप र यो दिव्य गुफा, यो मन्दिरलाई देखेर हामी दङ्ग परेका छौँ। गुरु के छ?
एकदम गजब छ,
गजब छ।
यस्तो दुःख गरेर चाहिँ आजसम्म कुनै पनि मन्दिर धाएको थिएन। ल, जीवनको पहिलोचोटि यस्तो भोगाइ भोगियो। न बाटो छ,
गुरु कस्तो छ त यात्रा?
यात्रा गजब छ।
गजब छ। कस्तो लाग्यो कमलेश्वर आउने बाटो?
कमलेश्वर आउने बाटो त स्वर्ग जान सजिलो होला बरु, कमलेश्वर महादेव भेट्न आउनलाई एकदम गाह्रो रहेछ।
बाटै छैन के बाटो भन्नु होइन, बाटै खोज्नु पर्ने छ।
त्यही त,
मैले त बुढा बाहरूले टेक्ने जस्तो लौरो पाइएँ। उकालो उकालो छ बाटो, बेसी रहेछ तलतिर बसेको बेसी पर्दो रहेछ यतापट्टि, पुरा उकालो छ बाटो। के अरे अमला खाने सिजनमा आयो भने अमला पनि रहेछ, अहिले छैन होइन। त्यो पनि एउटा गेडो चाहिँ देख्नु त्यो पनि सुकेको गेडो।
करिब 45 मिनटको पैदल यात्रापछि हामी एउटा गाउँमा आइपुग्यौँ। अब यहाँबाट हामी मोटरसाइकलमा यात्रा गर्नेछौँ।
बहुत सङ्घर्षका साथ हामी मोटरसाइकल भएको ठाउँमा आइपुग्यौँ। गुरु त अझै पछाडि नै हुनुहुन्छ, म अलि अगाडि आइपुगेँ। अब अर्कोचोटि कसैले के अरे क्या नामै बिर्सेँ महादेवको, कमलेश्वर महादेव जाने हो भनेर सोध्यो भने अब भगवान्ले बोलाउनु भने त कुनै आफ्नै इच्छाले त नजाने भन्ने खाले पर उकालो, त्यसमा बाटो छैन, बाटो खोज्दै हिँड्नुपर्ने, गाह्रो भयो। र आजको यात्रा यस्तै यस्तै भयो। अब हामी मोटरसाइकलमा चाहिँ बसेरी अनि एक कुने डाँडा के भन्थ्यो, एक कुने डाँडा सिमले पुराना गाउँ हुँदै हुँदै भट्टी डाँडा अनि कर्पे ढुङ्गा हुँदै हुँदै स्यामपाटी नमबुद्ध पुग्छौँ। आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गर्दछौँ। यस्तै यस्तै अन्य अन्य रमाइला र धार्मिक किसिमका भिडियोहरू हेर्नको लागि हामीसँग हाम्रो च्यानलमा जोडिएर रहनुहुनेछ। आजको लागि म नारायण आचार्य र सञ्जय कोइराला सायद को साथमा हाम्रो एडिटिङ आदिका सबै टिमहरू बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद। जय नेपाल, जय जननी, जय तु संस्कृतम।
नेपाल जननी तीर्थमयी छिन्। तीर्थ नै तीर्थको यो देशमा प्रत्येक कुना कन्दरामा भगवानको विशेष विशेष स्थानहरू लुकेर छिपेर बसेका छन्। आफ्ना स्थानहरूमा रहेका विशेष मठहरूको, मन्दिरहरूको संरक्षण गर्नु र तीर्थ क्षेत्रहरूको प्रचार गर्नु तपाईँ हामी सबैको दायित्व हो। यस्तै यस्तै विविध भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा सञ्जय कोइरालाका साथमा म नारायण आचार्य र सम्पूर्ण टिम आजको यस भिडियो श्रृङ्खलाबाट बिदा माग्दछौँ। अन्य भिडियोहरूमा छिट्टै भेट्ने बाचासहित आजको लागि सम्पूर्णमा हार्दिक नमस्कार। जयतु संस्कृतम, जयतु जननी, जय नेपाल।